दर्शकबिन, आज हामी विराटनगरको श्रीमान हत्याकाण्डको बारेमा नाली बेली ल्याएर उपस्थित भएका छौँ। 12 वर्ष कान्छोसँगको प्रेम सफल बनाउन आफ्नै श्रीमानको विभत्स हत्या गरेकी छन् एक महिलाले। श्रीमानले बचाउको गुहार गर्दै कराउँदा पनि श्रीमतीको मन पग्लिएन, ढुङ्गा जस्तै झन कठोर बन्दै गयो। हत्याको समयमा श्रीमानले प्रतिकार गर्न खोज्दा होला डोरी पनि चुडिएको भेटियो, तर श्रीमतीको मनमा भने दया माया पटक्कै पलाएन। हत्याको अवस्था हेर्दा श्रीमतीले ढोका खोलिदिन्, प्रेमीले श्रीमानको घाँटी डोरीले कस्न थाले भने साथीले खुट्टा समाएर गरियो विभत्स हत्या। यो हत्याकाण्डले यति बेला विराटनगरमा खैला पैला नै मचिएको छ। एकातिरबाट कोरोनाको सन्तास छाइरहेको बेलामा विराटनगरमा यो घटनाले यति बेला सन्तास मचाइरहेको छ। शनिबार राति दुलालको हत्या भएको थियो। उनको हत्या श्रीमती 33 वर्षीय मिना श्रेष्ठ दुलाल, उनका प्रेमी सिराहाको लाहान नगरपालिका 10 घर भएका 21 वर्षीय ब्रादेव शाह र इटारी 12का 20 वर्षीय सोनु शाहको संलग्नता रहेको खुलेको छ। घटनाको वास्तविकता पत्ता लगाउँदै घटना भएको 2 दिन बित्न नपाउँदै प्रहरीले तिनैजनालाई पक्राउ गरेर। दर्शकबिन, आज हामी विराटनगरको श्रीमान हत्याकाण्डको बारेमा नाली बेली ल्याएर उपस्थित भएका छौँ। 12 वर्ष कान्छोसँगको प्रेम सफल बनाउन आफ्नै श्रीमानको विभत्स हत्या गरेकी छन् एक महिलाले।
सोमबार सार्वजनिक गरेको छ। प्रहरीले क्रिया समेत बस्न नदिई श्रीमानको हत्यामा संलग्न मिनालाई पक्राउ गरेर सेतै कपडामा सार्वजनिक गर्यो।
श्रीमानले बचाउको गुहार गर्दै कराउँदा पनि श्रीमतीको मन पग्लिएन, ढुङ्गा जस्तै झन कठोर बन्दै गयो।
मोरङ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले अनुसन्धानका क्रममा फिङ्गरप्रिन्ट्स नआओस् भनेर हातमा पन्जा लगाउँदै सुतेको समयमा तिनैजनाले प्लास्टिकको डोरीले घाँटी कसेर हत्या गरेको जानकारी दिएका छन्।
हत्याको समयमा श्रीमानले प्रतिकार गर्न खोज्दा होला डोरी पनि चुडिएको भेटियो, तर श्रीमतीको मनमा भने दया माया पटक्कै पलाएन।
उनका अनुसार घाँटी कस्ने क्रममा डोरीले छिने पनि हत्या संलग्नहरूले भने नछाडेको बताइएको छ।
हत्याको अवस्था हेर्दा श्रीमतीले ढोका खोलिदिन्, प्रेमीले श्रीमानको घाँटी डोरीले कस्न थाले भने साथीले खुट्टा समाएर गरियो विभत्स हत्या।
सोमबार सार्वजनिक गरेको छ। प्रहरीले क्रिया समेत बस्न नदिई श्रीमानको हत्यामा संलग्न मिनालाई पक्राउ गरेर सेतै कपडामा सार्वजनिक गर्यो। मोरङ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले अनुसन्धानका क्रममा फिङ्गरप्रिन्ट्स नआओस् भनेर हातमा पन्जा लगाउँदै सुतेको समयमा तिनैजनाले प्लास्टिकको डोरीले घाँटी कसेर हत्या गरेको जानकारी दिएका छन्।
यो हत्याकाण्डले यति बेला विराटनगरमा खैला पैला नै मचिएको छ। एकातिरबाट कोरोनाको सन्तास छाइरहेको बेलामा विराटनगरमा यो घटनाले यति बेला सन्तास मचाइरहेको छ। शनिबार
उनका अनुसार घाँटी कस्ने क्रममा डोरीले छिने पनि हत्या संलग्नहरूले भने नछाडेको बताइएको छ।
राति दुलालको हत्या भएको थियो। उनको हत्या श्रीमती 33 वर्षीय मिना श्रेष्ठ दुलाल, उनका प्रेमी सिराहाको लाहान नगरपालिका 10 घर भएका 21 वर्षीय ब्रादेव शाह र इटारी 12का 20 वर्षीय सोनु शाहको संलग्नता रहेको खुलेको छ। घटनाको वास्तविकता पत्ता लगाउँदै घटना भएको 2 दिन बित्न नपाउँदै प्रहरीले तिनैजनालाई पक्राउ गरेर सोमबार सार्वजनिक गरेको छ। प्रहरीले क्रिया समेत बस्न नदिई श्रीमानको हत्यामा संलग्न मिनालाई पक्राउ गरेर सेतै कपडामा सार्वजनिक गर्यो। मोरङ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले अनुसन्धानका क्रममा फिङ्गरप्रिन्ट्स नआओस् भनेर हातमा पन्जा लगाउँदै सुतेको समयमा तिनैजनाले प्लास्टिकको डोरीले घाँटी कसेर हत्या गरेको जानकारी दिएका छन्। उनका अनुसार घाँटी कस्ने क्रममा डोरीले छिने पनि हत्या संलग्नहरूले भने नछाडेको बताइएको छ।